आज हामी विक्रम सम्वत २०८२ साल माघ १६ गते शुक्रबारको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट नियाल्दैछौँ।
नमस्ते।
हाम्रो स्रोत चाहिँ merojyotish.comबाट लिएको त्यस दिनको दैनिक पञ्चाङ्ग र राशिफल हो।
हो, र हाम्रो उद्देश्य आजको दिनको आकाशीय ऊर्जा कस्तो छ अनि त्यसले 12 राशिहरूलाई कस्तो असर पार्न सक्छ भनेर अलिक गहिरो कुराकानी गर्नु हो।
भविष्यवाणी मात्रै पढेर सुनाउने होइन।
होइन, त्यसको पछाडिको कारण के हो भनेर पनि खोतल्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ न त। कुनै पनि दिनको चरित्र बुझ्नलाई सबैभन्दा पहिले त्यसको जग मतलब पञ्चाङ्गलाई हेर्नुपर्छ भनिन्छ।
एकदम।
जनवरी 30 2026 को दिन सूर्योदय बिहान 6:54 र सूर्यास्त बेलुका 5:41 हुने रहेछ। तर यो त भयो घडीको समय। अब ज्योतिषीय समयको कुरा गरौँ।
पञ्चाङ्ग भनेको दिनको पाँचवटा मुख्य अङ्ग हो, जसले दिनको फ्लेभर वा मुड कस्तो हुन्छ भनेर निर्धारण गर्छ।
ए,
यसलाई दिनको रेसिपी जस्तै सम्झिनुहोस् न। तिथि, नक्षत्र, योग, करण र वार मिलेर बल्ल दिनको स्वाद बन्छ।
रेसिपी, यो तरिका त मन पर्यो। त्यसो भए आजको रेसिपीको पहिलो सामग्री तिथि के छ त?
आजको तिथि अर्थात् चन्द्रमाको कला बिहान 9:40सम्म द्वादशी छ, त्यसपछि चाहिँ त्रयोदशी लाग्छ।
ए, दुईवटा तिथि?
हो, द्वादशी तिथि सामान्यतया नियमित र शान्त कामहरूको लागि राम्रो मानिन्छ। तर जब त्रयोदशी लाग्छ, जुन शिवजीसँग सम्बन्धित तिथि हो, दिनमा अलिकति गम्भीरता र आध्यात्मिक ऊर्जा थपिन्छ।
भनेपछि बिहान 9:45 बजेतिर दिनको मुडमा हल्का परिवर्तन आउन सक्छ।
हो,
सामान्य कामबाट अलि गहिरो वा महत्त्वपूर्ण कामतिर लाग्ने समय हो कि?
ठ्याक्कै त्यस्तै संकेत हो। अब दोस्रो सामग्रीमा जाउँ, नक्षत्र अर्थात् चन्द्रमा कुन तारा समूहको नजिक छ भन्ने कुरा। आज दिनभरि र भोलिपल्ट बिहान झण्डै 3 बजेसम्म चन्द्रमा आर्द्रा नक्षत्रमा रहनेछ। यो निकै महत्त्वपूर्ण छ।
आर्द्रा, यो नाम अलि गम्भीर सुनियो नि, यसको अर्थ के हो?
आर्द्राको शाब्दिक अर्थ ओसिलो वा नम हुन्छ। यसलाई आँसुको थोपा वा आधीबेहरीसँग पनि जोडेर हेरिन्छ।
ए हो र?
हो, यो रुद्र अर्थात् शिवको उग्र स्वरूपसँग सम्बन्धित नक्षत्र हो। यसले पुरानो कुरालाई भत्काएर नयाँको लागि ठाउँ बनाउने एक प्रकारको तीव्र र कहिलेकाहीँ असहज परिवर्तनको ऊर्जा बोकेको हुन्छ।
ओहो,
त्यसैले आजको दिनभरि एउटा इन्टेन्स भाइब्रेसन रहन सक्छ।
यो त चाखलाग्दो भयो। अब तेस्रो सामग्री योग, यसलाई दिनको समग्र मुड भन्न मिल्छ?
मिल्छ। आज दिउँसो 4:28सम्म वैधृति योग छ।
वैधृति।
यसलाई ज्योतिषमा अलिकति अस्थिर र असहज ऊर्जा मानिन्छ, जस्तो कि कुनै काम गर्न लाग्दा सानसाना बाधा आइरहने वा मनमा अलिकति छटपटी हुने। तर 4:28 बजेपछि विष्कम्भ योग सुरु हुन्छ, जसले परिस्थिति अलि स्थिर र सहज बनाउन सक्छ।
भनेपछि कुनै महत्त्वपूर्ण वा नयाँ काम सुरु गर्नु छ भने दिनको दोस्रो भाग लगभग 4:30 बजेपछि कुर्नु राम्रो हुन्छ भन्ने संकेत हो।
सामान्यतया हो, त्यसले सहजता ल्याउन सक्छ। अब चौथो र पाँचौं अङ्ग करण र वार पनि छन्। करण तिथिको आधा भाग हो र शुक्रबारको दिन त छँदैछ।
हो।
तर आजको राशिफलको सबभन्दा ठूलो ड्राइभर, मुख्य हिरो भनेको चन्द्रमाको राशि स्थिति हो। आज दिनभरि चन्द्रमा मिथुन राशिमा रहनेछ।
ल, अब बल्ल सबै कुरा जोडिँदैछ जस्तो लाग्यो।
एकातिर आर्द्रा नक्षत्रको तीव्र आँधी बेहेरी जस्तो ऊर्जा छ, अर्कोतिर वैधृति योगको ससानो बाधा छ।
र यी सबैको बीचमा
चन्द्रमा चाहिँ मिथुन राशिमा। मिथुन राशि भनेको त सञ्चार, बुद्धि, जिज्ञासा र अलिकति चञ्चलताको प्रतीक हो, हैन त?
ठ्याक्कै।
यहीँनिर आजको दिनको द्वन्द्व र अवसर दुवै लुकेको छ।
कसरी?
मिथुन राशिको प्रभावले मानिसहरूलाई बोल्न, सोच्न, सामाजिक हुन मन लाग्छ। तर आर्द्रा नक्षत्रको गहिरो र कहिलेकाहीँ भावनात्मक ऊर्जाले त्यो सञ्चारलाई सतही हुन दिँदैन।
ए,
आज मानिसहरूले हल्का कुराकानीको मुडमा सुरु गरे पनि गहिरो र महत्त्वपूर्ण विषयमा कुरा गर्न सक्छन् वा गलत बुझाइले सानो कुरा पनि ठूलो बन्न सक्छ।
वाह, यो त निकै गहिरो विश्लेषण भयो। ल, अब यही आधारलाई मनमा राखेर राशिफलतिर लागौं।
लागौं।
12वटै राशिको भविष्यवाणी हेर्दा मैले एउटा ढाँचा देखेँ जस्तो लाग्यो। केही राशिहरूका लागि यो दिन एकदमै राम्रो देखिन्छ, केहीका लागि अलि सङ्घर्षपूर्ण छ र केहीले चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ।
हो हो।
यसलाई समूहमा छुट्याएर हेर्दा कस्तो होला?
त्यो सबैभन्दा राम्रो तरिका हो। यसले हामीलाई समग्र कथा बुझ्न मद्दत गर्छ।
त्यसो भए पहिलो समूहलाई सफलता र अवसर पाउनेहरूको समूह भनौँ।
ल,
स्रोत अनुसार मेष, मिथुन, सिंह र कन्या राशिका लागि यो दिन विशेष फलदायी देखिन्छ। मेषबाटै सुरु गरौँ न त।
गरौँ।
कर्मक्षेत्रमा सफलता, मिठो भोजन, रमाइलो यात्रा, आर्थिक पक्ष पनि बलियो, सबैतिरबाट फाइदा नै फाइदा देखियो त।
हो। मेष राशि एउटा अग्नि तत्त्वको राशि हो, जसलाई कर्म गर्न र अघि बढ्न मनपर्छ। मिथुन राशिको बौद्धिक र सञ्चारको ऊर्जाले उनीहरूको कर्मलाई सही दिशा दिएको देखिन्छ। के गर्ने भनेर सोचेर मात्र होइन, राम्रोसँग योजना बनाएर अघि बढ्दा सफलता मिलेको जस्तो देखिन्छ।
अब मिथुन राशिको त झन कुरै नगरौँ। आत्मबल एकदमै माथि हुने, सानो प्रयासले पनि ठूलो सफलता मिल्ने अनि दीर्घकालीन योजनाहरू अघि बढाउन पनि राम्रो समय भनिएको छ।
यो त स्वाभाविक नै भयो नि। जब चन्द्रमा आफ्नै राशिमा गोचर गर्छ, त्यसले मनलाई बलियो बनाउँछ।
ए हो।
मिथुन राशिका व्यक्तिहरूले आज आफूलाई भावनात्मक रूपमा स्थिर र मानसिक रूपमा एकदमै स्पष्ट महसुस गर्न सक्छन्। उनीहरूको दिमागमा आएको आइडिया र उनीहरूको मनको भावना बीच राम्रो तालमेल हुन्छ। त्यसैले सानो मेहनतले पनि ठूलो फल दिन्छ।
अब सिंह राशि, यिनीहरूका लागि नयाँ जिम्मेवारीले आत्मविश्वास बढाउने, गरेको कामको मूल्याङ्कन हुने र भौतिक सुविधा पनि मिल्ने संकेत छ।
यहाँ एउटा रमाइलो ढाँचा के देखिन्छ भने यो दिन बौद्धिकताको कदर भइरहेको छ। सिंह राशि नेतृत्वको राशि हो। उनीहरूले मिथुन राशिको बौद्धिक ऊर्जालाई आफ्नो नेतृत्व क्षमतामा प्रयोग गरेर स्मार्ट निर्णयहरू लिएर प्रशंसा र पदोन्नति पाइरहेको देखिन्छ। आजको दिन बलले भन्दा बुद्धिले काम गर्ने दिन हो।
अनि यही समूहको अन्तिम राशि कन्या। प्रतिष्ठित काममा संलग्न हुने, प्रशंसा पाउने, आम्दानी बढ्ने र आफ्नो कार्यक्षेत्रमा धाक जम्ने योग छ। यो पनि सिंह राशिसँग मिल्दोजुल्दो नै सुनियो।
हो, तर यहाँ एउटा अर्को तह छ। कन्या राशिको स्वामी पनि बुध नै हो, जो मिथुन राशिको पनि स्वामी हो।
ए हो त।
त्यसैले चन्द्रमा मिथुनमा हुँदा कन्या राशिलाई पनि एक प्रकारको अप्रत्यक्ष तर बलियो सहयोग मिलेको छ। कन्या राशिको शक्ति भनेको विश्लेषण र मिहिन ढङ्गले काम गर्ने हो।
हो नि।
आजको बौद्धिक ऊर्जाले उनीहरूको त्यो क्षमतालाई झन तिखार्छ, जसले गर्दा उनीहरूको कामको प्रशंसा हुन्छ। समग्रमा यो समूहको निष्कर्ष के हो भने आजको दिन राम्रोसँग सोचेर बोलेको कुरा वा बौद्धिकताका साथ गरिएको कामले सबैभन्दा धेरै प्रतिफल दिने देखिन्छ।
त्यसो भए मेष, मिथुन, सिंह, कन्या जस्ता राशिहरूका लागि त दिन निकै राम्रो देखियो, तर सबैका लागि यस्तै सहज छैन होला, होइन त?
छैन छैन।
स्रोतले केही राशिहरूलाई अलि बढी मेहनत गर्नुपर्छ भनेको छ, जसलाई हामी प्रयास र धैर्य चाहिनेहरूको समूह भन्न सक्छौँ।
हो, अब ती राशिहरूको कुरा गरौँ जसका लागि अवसर त छ, तर अलिकति चुनौतीको पहाड चढेपछि मात्र।
यो समूहमा वृष, धनु, मकर र कुम्भ राशि छन्। वृष राशिको कुरा गर्दा योजना कार्यान्वयनमा केही ढिलाइ भए पनि अन्ततः सफलता मिल्नेछ भनिएको छ। व्यापारमा लाभ छ, तर निर्णय लिँदा होसियार हुनुपर्ने रे।
यहाँ ढिलाइ र होसियार भन्ने शब्दहरू महत्त्वपूर्ण छन्। हामीले अघि कुरा गरेको वैधृति योगको प्रभाव यहाँ देखियो।
ए, त्यो बाधावाला योग?
हो, त्यो योगले साना साना बाधा ल्याउँछ, जसले गर्दा योजनामा ढिलाइ हुन्छ। तर वृष राशि स्वभावैले धैर्यवान हुन्छ, त्यसैले उनीहरूले त्यो बाधालाई पार गरेर सफलता पाउनेछन्।
अब धनु राशिमा पनि यस्तै मिश्रित संकेत छ। पारिवारिक समस्या समाधान हुने रहेछ, जुन राम्रो कुरा हो।
त्यो त राम्रो भयो।
मनोरञ्जन र सामाजिक गतिविधिमा संलग्न हुने अवसर पनि छ, तर चुनौती र अवसर सँगसँगै आउनेछन् भनिएको छ।
यो समूहको मुख्य सन्देश नै यही हो। धनुराशिको लागि सामाजिक गतिविधिमा अवसर छ, तर त्यहाँ मिथुनको चञ्चल ऊर्जा र आर्द्राको तीव्र ऊर्जाको कारणले केही गलत बुझाइ वा विवाद पनि हुन सक्छ।
ए।
रमाइलो गर्दा गर्दै कुरा बिग्रिन सक्ने सम्भावनाप्रति सचेत हुनुपर्छ।
अब मकर राशि। यिनीहरूका लागि लगनशीलताले सफलता दिलाउने छ भनिएको छ। यात्रा लाभदायी रहने र व्यापारमा सुधारका संकेत पनि छन्। यहाँ पनि सफलताको लागि लगनशीलता भन्ने शर्त जोडिएको छ।
मकर राशि स्वभावैले कर्म र लगनशीलताको प्रतीक हो। उनीहरूको लागि यो सन्देश नौलो होइन, तर आजको दिन विशेष रूपमा यो गुणको आवश्यकता पर्ने देखिन्छ, किनकि दिनको ऊर्जा अलि अस्थिर छ।
हो।
जो आफ्नो काममा टिकिरहन्छ उसले मात्र फल पाउँछ।
र यो समूहको अन्तिम राशि कुम्भ। मानसिक तनाव कम हुनेछ, जुन एकदमै राम्रो कुरा हो।
हो नि।
अध्ययनमा राम्रो प्रदर्शन हुने र व्यावसायिक क्षेत्रमा फेरि वही शब्द लगनशीलता देखाए लाभ मिल्ने देखिन्छ।
कुम्भ राशिका लागि तनाव कम हुनुले उनीहरूलाई आफ्नो बौद्धिक काममा ध्यान केन्द्रित गर्न मद्दत पुग्छ। मिथुन राशिको बौद्धिक ऊर्जा उनीहरूका लागि सहयोगी छ।
तर
तर उनीहरूले पनि त्यो ऊर्जालाई चञ्चलतामा खेर फाल्नु भएन, लगनशीलताका साथ काममा लगाउनु पर्यो।
ल, अब अन्तिम समूहमा जाउँ। यो समूहलाई सन्तुलन र सजगता अपनाउनु पर्नेहरूको समूह भन्न मिल्ला।
मिल्छ?
यसमा कर्कट, तुला, वृश्चिक र मीन राशि छन्। तर यहाँ मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
सोध्नुहोस् न।
एकछिन है, तपाईँले भन्नुभयो कि चन्द्रमा मिथुन राशिमा हुँदा सञ्चार र बौद्धिकताको ऊर्जा हुन्छ, तर यही समूहमा पर्ने वृश्चिक र मीन जस्ता राशिहरूलाई भने स्रोतले नयाँ कार्य प्रारम्भ गर्न अहिले उपयुक्त समय छैन भनेको छ। यो त बाजियो नि। राम्रो बौद्धिक ऊर्जा छ भने किन काम सुरु नगर्ने त?
एकदमै राम्रो प्रश्न। ज्योतिषको गहिराई नै यही हो। बाहिर मौसम राम्रो छ भन्दैमा सबैजना बाहिर घुम्न निस्किँदैनन् नि, होइन?
त्यो त हो।
कसैलाई घर सफा गर्नुपर्ने होला, कसैलाई आराम गर्नुपर्ने होला। ठिक त्यस्तै ब्रह्माण्डको ऊर्जा सबैका लागि एउटै भए पनि त्यसलाई ग्रहण गर्ने हरेक राशिको प्रकृति फरक हुन्छ।
अलि प्रश्न पारिदिनुहोस् न।
ल, कर्कट राशिबाटै सुरु गरौँ। स्रोतले के भन्छ? काममा ढिलासुस्ती, खर्चको दबाव र पारिवारिक सन्तुलनमा ध्यान दिनुपर्ने।
हो।
कर्कट राशिको स्वामी चन्द्रमा हो, जो जलतत्व र भावनाको प्रतीक हो। जब चन्द्रमा मिथुन जस्तो चञ्चल, बौद्धिक र वायु तत्त्वको राशिमा जान्छ, कर्कट राशिलाई त्यो ऊर्जा अलि अप्ठ्यारो र असुरक्षित लाग्न सक्छ।
ए, मन भट्किने भएर?
हो, उनीहरूको मन भट्किन्छ, जसले गर्दा काममा ढिलासुस्ती र अनावश्यक खर्च हुन्छ। त्यसैले उनीहरूलाई बाहिर होइन, भित्र अर्थात् परिवारमा ध्यान दिन भनिएको हो।
ओके, बुझ्न थालेँ। अब तुला राशिको पालो। यिनीहरूलाई आर्थिक व्यवस्थापनमा सावधानी अपनाउन, संयम राख्न र अनावश्यक काममा समय खेर नफाल्न सुझाव दिएको छ।
तुला राशि आफैमा वायु तत्त्वको राशि हो र सन्तुलनको प्रतीक हो। तर मिथुनको दोहोरो र चञ्चल स्वभावले उनीहरूको सन्तुलनलाई बिगार्न सक्छ।
कसरी?
उनीहरू इन्डिसाइसिभ हुन सक्छन् वा धेरैतिर हात हालेर कुनै पनि काम पूरा नगर्न सक्छन्। त्यसैले उनीहरूलाई आफ्नो प्राकृतिक गुण अर्थात् संयम र सन्तुलनलाई नै बलियोसँग समात्न सल्लाह दिएको हो।
अब वृश्चिक राशि, जसको बारेमा मैले प्रश्न सोधेको थिएँ। स्वास्थ्यमा सचेत रहनुपर्ने, सामाजिक जिम्मेवारी बढ्ने र नयाँ काम सुरु नगर्नु भनिएको छ।
हो, वृश्चिक जलतत्वको सबैभन्दा गहिरो र तीव्र राशि हो। उनीहरू भावना र अन्तर्ज्ञानमा चल्छन्। मिथुनको बौद्धिक र तर्कपूर्ण ऊर्जा उनीहरूको प्राकृतिक स्वभावसँग मेल खाँदैन। त्यसमाथि आर्द्रा नक्षत्रको आँधी बेहेरी जस्तो ऊर्जाले उनीहरूको भित्री भावनालाई झन खलबलाइदिन सक्छ।
ओहो, त्यस्तो पो हुन्छ।
यस्तो बेलामा नयाँ काम सुरु गर्दा गलत निर्णय लिने सम्भावना बढी हुन्छ। त्यसैले अहिलेको ऊर्जा नयाँ सुरुवातको लागि सहयोगी छैन, बरु चलिरहेका जिम्मेवारीहरू पूरा गर्नु र आफ्नो स्वास्थ्यको ख्याल राख्नु उत्तम हुन्छ।
र अन्तिममा मीन राशि। यिनीहरूलाई पनि ठ्याक्कै त्यही सल्लाह छ। नयाँ काम सुरु नगर्ने, स्वास्थ्यमा ध्यान दिने र पारिवारिक सम्बन्धमा सन्तुलन कायम गर्ने।
मीन राशि पनि जलतत्वको कल्पनाशील र संवेदनशील राशि हो।
मिथुनको तार्किक र कहिलेकाहीँ सतही लाग्ने ऊर्जाले उनीहरूलाई थकित र ड्रेन्ड महसुस गराउन सक्छ। उनीहरूको लागि पनि यो दिन बाहिरी संसारमा दौडधुप गर्नुभन्दा आफ्नो आन्तरिक र पारिवारिक मामला मिलाउनु बढी फलदायी हुन्छ। त्यसैले तपाईँको प्रश्नको जवाफ के हो भने, दिनको ऊर्जा बौद्धिक भए पनि त्यो ऊर्जा सबैका लागि सहज छैन।
के हो त?
कसैलाई त्यसले उडान भर्न मद्दत गर्छ, कसैलाई भने एकछिन पर्ख, सोच र आफ्नो ख्याल गर भनी संकेत गर्छ।
त्यसो भए समग्रमा हेर्दा माघ 16 गतेको दिन कसैका लागि आफ्नो बुद्धि र सञ्चारको प्रयोग गरेर छलाङ मार्ने दिन हो।
हो, जस्तै मिथुन र कन्या,
कसैका लागि दिनको अस्थिरतालाई धैर्य र लगनशीलताले जितेर अघि बढ्ने दिन हो।
जस्तै वृष र मकर।
अनि कर्कट र मीन जस्ता राशिहरूका लागि चाहिँ बाहिरी संसारको कोलाहलबाट बचेर आफ्नो भित्री संसार र सम्बन्धहरूलाई सुधार्ने दिन हो।
बिल्कुल। यो विश्लेषणले के देखाउँछ भने ज्योतिष भनेको कालो र सेतो होइन। एउटै दिन, एउटै ग्रह स्थितिले पनि हरेक राशिलाई फरक फरक सन्देश दिइरहेको हुन्छ।
हो नि।
मिथुन राशिलाई उच्च आत्मविश्वास दिने यही चन्द्रमा आर्द्राको योगले कर्कट राशिलाई भने पारिवारिक सन्तुलनमा ध्यान दिन संकेत गरिरहेको छ। महत्त्वपूर्ण कुरा यस्ता संकेतहरूप्रति सचेत रहँदै आफ्नो विवेक र परिस्थिति अनुसार निर्णय लिनु हो।
आजको छलफल साँच्चीकै गहिरो भयो। यसले मलाई एउटा अन्तिम विचारतर्फ डोर्याएको छ।
के होला?
हामीले कुरा गर्यौं कि समग्र दिनको ऊर्जा, सञ्चार र बौद्धिकता, मतलब मिथुन राशिमा चन्द्रमा को पक्षमा छ, तर त्यो ऊर्जा आर्द्रा नक्षत्रको कारण अलि तीव्र र भावनात्मक पनि छ। त्यसो भए के यो दिनको वास्तविक चुनौती बाहिर केही हासिल गर्नुभन्दा पनि आफ्नो सोच र आफ्नो भावना बीचको सन्तुलन खोज्नु हो कि?
रोचक प्रश्न।
अर्थात् बोलेको कुराले कतै भावनामा चोट त पुर्याइरहेको छैन वा भावनाको आवेशमा आएर केही अविवेकी निर्णय त लिइरहेको छैन भनेर आफूलाई जाँच्ने दिन पो हो कि?
सायद बाहिरी ब्रह्माण्डीय ऊर्जा र आफ्नो भित्री परिस्थितिको बीचमा पुल बनाउनु नै त्यस दिनको वास्तविक सफलता होला।